सिद्धान्तमा बहस गरौँ न हामी पहिला, कि सक्छु कि सकिन्छु भन्नेमा छन्। रवि लामिछानेलाई सिद्ध्याउने खेलसँग सम्बन्धित छ। बाँच्दा हस्तिनापुरको राज, मर्दा चपरी मुनिको बास। जीवी राईलाई रवि लामिछानेले फसाएको भन्ने पनि छन् र यो अवधारणै रवि लामिछानेको भन्ने त जोशी भन्नेले नै भनिरहेछ।
हो, जोशी हो,
अनि यहाँ को सही गरिरहेछ को गलत गरिरहेछ भन्ने नै हामीले भन्नु बाबु हुँदैन है, यो बाटो हुँदैन, धराप छ, यो अप्ठ्यारो छ, आगोले पोल्छ, आगोले पोल्छ, आथा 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 भन्दा भन्दै उनीहरू मान्दै मानेन, पोल्यो आधा। अब अहिले आगोले सबै गृहमन्त्रीहरू फन्दामा छन्, कोही गृहमन्त्री चोखो छैन। दलालको त मनोवृत्ति चाहिएको पनि दलाली युक्त नै हुन्छ नि त। कुनै एउटा दलाललाई राजदूत हुने बित्तिकै ऊ राजदूत मेन्टेन गर्छ, ऊ त दलालै हुन्छ नि त। हामीले भन्यौँ ओलीलाई तिमी यो चीनको भ्रमणको कुरा कल्पना नगर न, भ्रमण गर्नै पर्छ भन्ने के छ भाइ, तिम्रो जागिर जान सक्छ यसबाट, मान्दै मान्दैन। अब जागिर जाने हो कि जागिर जाने हो कि भनेर छाती पिट्छन्। आर्जु दिल्लीमा छाती पिट्दैछन्, कसैले भेटेन भन्छन्।
हो, कसैले
नरेन्द्र मोदी कुवेतमा, जयशङ्कर कुवेतमा, अनि आर्जु तिनीहरूलाई भेट्न गएकी हुन् भन्ने कुरै मिल्दैन, आफ्नो कामले गएकी हुन् कि उनीहरू दुईजना उता छन् भने परराष्ट्र मन्त्री त्यहाँ किन जानु पर्यो त, कसलाई भेट्ने त्यसो भने? उनको मुख्य कन्सर्न भनेको या प्रधानमन्त्री हो या परराष्ट्र मन्त्री हो। वर्षमान पुन हिजो भुके चलपलाएर हिँड्थ्यो, आँडा यो गाडी चढ्न थाल्यो भन्नुभयो भने केही समाधान हुन्छ त्यस? प्रचण्ड हलुङ्गेको थालमा भात खानुहुन्थ्यो हिजो, अहिले सुनको थालमा भात खानुहुन्छ। अनि त्यसलाई तपाईँ के भन्नुहुन्छ? कुनै उद्योग छ र प्रचण्डको? भरत जङ्गम भनेको भ्रष्टाचार विरोधी अभियन्ता र उनी चाहिँ त्यसका दार्शनिक नै भन्ने कुरा थियो।
पक्राउ पर्नुभयो। हो हो।
उनी त म नि केही जान्ने हुँ, सुरेन्द्र केसी भन्दा पनि जान्ने हुँ पनि भन्दै हिँड्थे। त्यस्तो जान्ने ज्ञाता व्यक्ति समेत फन्दामा पर्यो भने अब रवि लामिछाने त त्यसै पनि अज्ञानी हुन्। अब डिफङ्क्ट कमल थापा डिफङ्क्ट भएर गए, कृष्णबहादुर महरा डिफङ्क्ट भएर गए, रामदेव डिफङ्क्ट भएर गए, बाँकी सबै त डामिएका छन्। कृष्णबहादुर महरालाई चाहिँ केटीकाण्ड लगाइदिए, गोविन्दराज जोशीलाई समाप्त बनाए, खुमबहादुर खड्की समाप्त बनाए।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि हिजो कास्की जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएको छ। यो सँगै उहाँको सांसद पद स्वत अहिलेको लागि निलम्बनमा परेको छ। यो विषयमा के भन्नुहुन्छ डाक्टर साहब?
अब यो त भन्ने विषय नै होइन, किनभने अदालती योभन्दा पहिला नै पनि भन्ने कुरा थिएन। रासोपाले भन्दै हिँड्यो, त्यो प्रत्युत्पादक हुन्छ, त्यसरी नजाउँ, हामी यो सामना गर्न तयार छौँ, तर हामीलाई मात्रै विषय नबनाइयोस्। सहकारी सम्बन्धमा 87 अरबको बिगो त प्रकाशमै आइसकेको थियो र जनै त्यो कसले कसले मासेको भन्ने समेत पनि आइसकेको थियो। त्यो गरेको भए हामी पनि सहकार्यमा हुन सक्थ्यौँ र त्यो मुद्दा चाहिँ सामाजिकीकरण भएर जान्थ्यो। तर उनीहरूले रवि लामिछाने प्राली गराइदिए र यसको आदि पनि रवि लामिछाने हो, अन्त्य पनि रवि लामिछाने हो। रवि लामिछानेलाई भए हुन्छ, अरू केही पनि चाहिँदैन भने जस्तो सन्देश दिन पुगिसकेपछि अब सरकार त पूर्वाग्रहबाट प्रतिशोधी मानसिकताबाट अगाडि आइरहेको थियो र ऊ यहीँ आइपुग्छ भन्ने कुरा त प्रष्टै थियो। अब यसमा त भन्नुपर्ने कुरा बाँकी नै केही रहेन। हिजै पनि प्रभावित पार्ने गरी, न्यायिक प्रक्रियालाई प्रभावित पार्ने गरी अभिव्यक्ति दिँदै हिँड्नु अनुचित भन्ने चाहिँ विधिको शासनको मर्म हुन्छ। अब अहिले त झन् यो अदालतमै गएर चाहिँ प्रविष्ट नै भइसक्यो। अब थुन्सेकमा चाहिँ त्यहाँ बहस विवाद हुन्छ, थुनेर कारबाही गर्ने कि धरोटीमा रिहा गर्ने भन्ने विषय मात्रै बाँकी रहेको छ। अब त्यो अदालतले जे गर्छ त्यही नै हुन्छ। दुर्गा प्रसाईले पनि त्यो दृष्टान्त दिइसकेका छन्। अदालतले छोडिदिने भन्यो होइन, पहिला एकचोटि त छोडिदिने भन्दा भन्दै फेरि पक्राउ गरेको थियो, फेरि छोडिदिने भनिसकेपछि सायद अब धरपकड नगर्ला सरकारले। अब रवि लामिछानेको हकमा पनि तीमध्ये जे हुन्छ त्यो थाप्नुपर्छ हामीले भनेर केही पनि हुँदैन।
डाक्टर साहब, उनी अब चाँडै हिरासत मुक्त हुन्छन् भन्ने चर्चाका बीचमा उनीमाथि अहिले सङ्गठित अपराध, सहकारी ठगी, सम्पत्ति शुद्धिकरणसम्म मुद्दा पुगिसकेपछि उनी अझै हिरासतमा बस्ने र सम्पत्ति शुद्धिकरणमा जाँदाखेरिमा धेरै अप्ठ्यारो पर्ने अवस्था देखिएको हो।
अब कानुन बमोजिम त्यो सहज हुँदैन, त्यो चाहिँ हो। सङ्गठित अपराध भनेको गम्भीर अपराध मानिन्छ, हुन त फौजदारी अपराध पनि गम्भीरै हो, तर यिनीहरूले खेलबाड गरे हिजो। अब फौजदारी अनेकौँ फौजदारी अभियोग रवि लामिछानेमाथि आकृष्ट हुन्थे हिजै। अब त्यो आफ्नो सङ्कीर्णतालाई चाहिँ हृदयङ्गम गरेर त्यो अनुसार आफूलाई बचाउ गर्नुपर्नेमा रवि लामिछाने सत्ताको खेलमा लागे। तिमी सत्ताको खेलमा लाग्यो भने तिमीलाई झन् अप्ठ्यारो हुन्छ भन्ने तर्क हाम्रो थियो। उनले हामीहरूलाई नै दुश्मन ठाने। अब त हामी के गर्न सक्दैनौँ नि, हाम्रो हातमा त के छ, हामीले गरे होइन। अब यो उनको आफ्नो कर्मको फल हो। अब अदालत र चाहिँ राज्य संयन्त्रले जे चाहे त्यो हुन्छ। तपाईँ मिनबहादुरको केस तपाईँ देखिरहनु भएको छ। अब बालुवाटार विचलन गर्नेहरू उनीहरू हुन्, आखिरमा मुख्य योजनाकार मिनबहादुर हुनु हो भनिदिए। त यो खालको चाहिँ भएको हुनाले राज्यले चाह्यो भने हामीलाई पनि दुःख दिन सक्ने भयो भोलि। अब मिडिया, नागरिक समाज, बौद्धिक चाहिँ पार्टिसन हुनुहुन्न हामीले हाम्रो भूमिका तटस्थतापूर्वक चाहिँ मेन्टेन गर्नुपर्छ भन्ने आवाज हामीले दिइरह्यौँ, कसैले मान्दै मानेन। अब पार्टीकै कार्यकर्ता चाहिँ पत्रिकाको सम्पादक हुन्छ, अनि पार्टीकै कार्यकर्ता युनिभर्सिटीको पदाधिकारी हुन्छ, लेबी तिर्ने मान्छे राजदूत हुन्छ, त केही पनि बाँकी रहँदैन नि अब त। त्यसकारण तपाईँले यसलाई सामना गर्नुपर्छ, कुनै पनि गुन्जाइस छैन।
अब उहाँको सांसद पद स्वत निलम्बनमा परेको छ, उस्तै पर्यो भने चितवन 2 मा फेरि उपनिर्वाचन हुने हो कि भन्ने अवस्था पनि देखियो डाक्टर साहब। यता पार्टीभित्र अब कार्यवाहक सभापति गर्ने कि के हुन्छ भन्ने प्रश्नमा रासोपाले अब हामी कार्यवाहक सभापति तोकेर अगाडि बढ्छौँ भन्ने अवस्था पनि सृजित भएको छ। के होला रासोपा अब सकिने रणनीतिमा अथवा सकिने लाइनमा?
आम आदमी पार्टीको कुरा थियो होइन, त्योभन्दा पहिला पनि एउटा अहिले पनि म सम्झिन्छु, आजभन्दा 40 वर्ष अगाडि आसाम गणपरिषद भन्ने युवाहरू, यस्तै रवि लामिछानेहरू जस्तै युवाहरूले खोलेको एउटा पार्टी थियो। एक झमक उनीहरू चाहिँ सत्तामा आए, त्यसपछि त्यो हरायो। अब लेख वालेसाको पार्टी पोल्यान्डमा त्यही कुरा भयो। जेलेन्स्कीले मात्रै चाहिँ यो युक्रेन सिद्ध्याउने जस्तो, जेलेन्स्कीले चाहिँ युक्रेन सिद्ध्याएर मात्रै सास फेर्ने जस्तो देखिएको छ। यस्ता खालका तिलस्मी घटनाहरू त राजनीतिमा भइरहन्छन्, अरू पनि कैयौँ उदाहरणहरू छन्। युकेमा पनि एकचोटि अब डेम लिभ भन्ने पार्टी हो क्यारे,
हजुर।
उदय भएको थियो एउटा छोटो समय, त्यसले पनि गरी खान सकेन। अब इमरान खानको पार्टी थियो पाकिस्तानमा, इमरान खान पनि जेलैमा छन्। यी केही दृष्टान्तहरू छन्।
हजुर।
अब ती दृष्टान्तले चाहिँ रासोपालाई सहज छैन भन्ने सङ्केत गर्छन् र हामीले रासोपालाई त्यो अनुसार वार्न गर्न पनि खोजेका थियौँ।
हजुर।
तिमीहरू यसरी उही बिचौलिया, उही भ्रष्ट, उही तस्करहरू भेला गरेर पदको लागि राजनीति गर्ने, पदको लागि दल खोल्ने, यो कुरा राम्रो हुँदैन है साथी हो, हामीले भन्न खोज्यौँ, तर उनीहरूलाई त्यो कुरा स्वीकार्य भएन। अब ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, हुने नै यही थियो, उनीहरू मान्दै मान्दैनन्। अब नमानेपछि त अब त्यसको परिणाम त उनीहरूले नै भोग्नुपर्छ, किनभने त्यो उनीहरूको नियति मात्रै होइन कि त्यो बाटो उनीहरूले छानेको भन्ने अर्थ लाग्छ। अब तपाईँले कुनै बाटो आफै छान्नु भएको छ भने त म राम मात्रै भन्न सक्छु, काँध हाल्न त सक्दिनँ।
हजुर।
बाँकी जे हुन्छ समयले निर्धारण गर्छ, हामीले त्यसमा केही भन्न गर्न सक्दैनौँ।
हजुर। अब सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने लगायत विरुद्ध आजदेखि थुनचेक बहस पनि हुँदैछ डाक्टर साहब। अब छविलाल जोशी के भन्छन् भने यो टेलिभिजन खोल्ने कुरा जीवी र रविले लिएर आएको कुरा हो, म चाहिँ पछाडि चाहिँ सामेल मात्रै भएको भन्ने कुरा छ।
अब त्यो तिनी चाहिँ त्यति बेर पदाधिकारी भन्ने हुन्छ होइन। अब प्रहरीको जिम्मेवार निकायमा बसेको मान्छेले त्यो गर्दै हिँड्नु नै अब कहिलेकाहीँ त परिबन्ध पनि परिन्छ, तर त्यसको पनि दोष भागी त उहाँले हुनु नै पर्ने कुरा आउँछ नि त। कहिलेकाहीँ गुड फेथमा कल्पनै नगरेको काम पनि मान्छेबाट हुन पुग्छ क्या। अब अरू पक्षले त्यसलाई त्यसरी नै लिदियो भने न बचियो। जस्तो अहिले अब भरत जङ्गमको पनि कुरा आइरहेछ।
हो, साई सहकारीका अध्यक्ष भरत जङ्गम, पूर्व अध्यक्ष भरत जङ्गम पक्राउ पर्नुभयो।
अब भरत जङ्गम भनेको भ्रष्टाचार विरोधी अभियन्ता र उनी चाहिँ त्यसका दार्शनिक नै भन्ने कुरा थियो।
हो हो हो।
उनी त म निकै जान्ने हुँ, सुरेन्द्र केसी भन्दा पनि जान्ने हुँ पनि भन्दै हिँड्थे। अब त्यस्तो जान्ने ज्ञाता व्यक्ति समेत फन्दामा पर्यो भने अब रवि लामिछाने त त्यसै पनि अज्ञानी हुन्, लडी हुन्, एकजना युवा हुन्, नेपालको राजनीतिक अस्तव्यस्ततामाथि जुवा खेलेको मात्रै हो उनले, एकचोटि कौडा मारेर परेको यति मात्रै त हो नि। तर जुवामा सधैँभरि जितिन्छ भन्ने कुरा त केही पनि छैन। जितेको अवस्थालाई नि मैले जितेँ भन्ठाने क्या उनले। त त्यो अवस्थामा अहिले नेपालको राजनीति आइरहेछ।
हजुर।
अब यो राम्रो होइन। कतिपय मान्छे अब अज्ञानतावश, कतिपय मान्छे भुलवश, कतिपय मान्छे भ्रमवश, कतिपय मान्छे स्वार्थवश पनि यस्तो फन्दामा। अब त्यो जोशी के भन्नुभयो त्यो केटाको नाम
छविलाल जोशी पूर्व डिआइजी।
छविलाल जोशी बिचरा अब गुड फेथ मात्रै पनि हुनसक्छ उनको, अथवा नेपालको प्रहरीहरूको छवि पनि कुनै राम्रो त छैन। उनीहरू यही बाटोबाट कमाउनमा लागिरहेको थिए कि 74-75 करोडको सम्पत्ति शुद्धिकरणको कुरा उनको माथि पनि परेको भन्ने छ होइन। अब नेपालको प्रहरी चाहिँ यस्तो खालको गर्दैन भनेर मान्न कोही पनि तयार छैन। अब यदि अब केही कुरा भनिदिउँ भने फेरि व्यक्तिगत रूपमा लिने चलन छ यहाँको होइन। अब व्यक्तिगतभन्दा माथि नेपालीहरू उठेको मलाई थाहा छैन।
जस्तो अहिले हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयको त्यो सिनेटको रत्यौली देख्यौँ।
हजुर।
अब त्यो किर्तिपुर परिसर चाहिँ सिनेट स्थल हो, सिनेट त्यहाँभन्दा बाहिर जानु नहुने। अब सिनेटका सबै बैठकहरू या त बालुवाटारमा गर्थे, त्यहाँ अब तपाईँले अस्ति रत्यौली देख्नुभयो, कुलपतिलाई नै मुख छोडिरहेका थिए सिनेटका सहभागीहरू, पुरै तल्लो घटिया तहमा आइपुग्यो क्या। किनभने पार्टीको एकदम गएको गुजरेको लठुवा कार्यकर्तालाई उनीहरू सिनेटमा, पदाधिकारीमा, राजदूतमा लैजाने गर्छन्, बिचौलिया दलालहरूलाई उनीहरू त्यहाँ। अब दलालको त मनोवृत्ति जहीँ गए पनि दलालीयुक्त नै हुन्छ नि त।
हजुर।
कुनै एउटा दलाललाई राजदूत हुने बित्तिकै ऊ राजदूत मेन्टेन गर्छ, ऊ त दलालै हुन्छ नि त। त्यहाँ पनि दलाली नै चलाउन थाल्छ उसले। किन उसको एकजना लक्की शेर्पा कि के भन्ने त नाङ्गो रूपमा चाहिँ अस्ट्रेलियामा परेकी थिइन्, कारण यो थियो नि त, उनको पृष्ठभूमि त्यही थियो, त्यहाँ गएर उनले त्यही हरकत गरिदिन्। त मान्छेका जो सांस्कृतिक आचार विचारहरू हुन्छन् ती त रातोरात बदलिँदैनन् नि, कि त्यसलाई रूपान्तरणको प्रक्रियामा लैजानु पर्यो, मान्छे बदलिनु पर्यो। तर यहाँ त्यो अभ्यास छैन। जसरी पनि पद हत्याउने, खास गरी बेविचार गरेर, पैसा खर्च गरेर, नातेदारी प्रयोग गरेर, आफूलाई दुरुपयोग गरेर चाहिँ स्वार्थ हत्याउने, अनि स्वार्थ हत्याइसकेपछि ठुलो कुरा गर्न थाल्ने, यो छ नेपालीहरूको मनोवृत्ति। त त्यो भएको हुनाले सबै क्षेत्र र परिस्थितिहरू चाहिँ हामीले बिगारेको बिगारी ल्याइराखेका छौँ।
हजुर।
अब कसरी गर्छन्, कसरी किनार लगाउँछन्, त्यो चाहिँ उनीहरूले नै भन्ने कुरा हो, हामीले गर्न सक्ने कुरा मैले त किनभने राम न भन्न सकिन्छ, रवि लामिछानेहरूलाई यता नलागन भनेको हो कि नि त हामीले।
हजुर।
अब उनीहरूलाई यही नभइकन भएन। यहाँ त उनी सब, मैले हिजो पनि एउटा माध्यममा भनेको थिएँ, सबै गृहमन्त्रीहरू फन्दामा छन्, कोही गृहमन्त्री चोखो छैन।
हजुर हो।
अब डिफङ्क्ट कमल थापा डिफङ्क्ट भएर गए, कृष्णबहादुर महरा डिफङ्क्ट भएर गए, वामदेव डिफङ्क्ट भएर गए, बाँकी सबै त डामिएका छन्। कृष्णबहादुर महरालाई चाहिँ केटीकाण्ड लगाइदिए, त्यसपछि के भयो, यिनीहरूले पक्रे फेरि छोडिदिए, गोविन्दराज जोशीलाई समाप्त बनाए, खुमबहादुर खड्की समाप्त बनाए, विजय गच्छदार समाप्त बनाए। अब अनि रवि लामिछाने मात्रै जिउँदो रहने भन्ने त कुनै सम्भावनै थिएन नि। अब यी कमैयाहरूले त्यो बुझ्दै बुझेनन्। हामीले भन्नु बाबु हुँदैन है, यो बाटो हुँदैन, यो धराप छ, यो अप्ठ्यारो छ, आगोले पोल्छ, आगोले पोल्छ, आथा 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 भन्दा भन्दै उनीहरू मान्दै मानेन, पोल्यो आधा। अब अहिले आगोले, अब हामीसँग हाम्रो हातमा के छ र? तथास्तु भनिदिने हामीसँग अधिकार छैन, आगोले नपोलिकन छोड्दैन। तर यो उनीहरूले छनौट गरेको बाटो हो कि ज्ञान जानु कि भनेको मान्नु।
हजुर।
अब ज्ञान पनि नजान्ने, भनेको पनि नमान्ने, अनि के हुन्छ त? ये तो साला होना ही था, भइहाल्यो।
डाक्टर साहब, कान्तिपुर मिडियाले रवि लामिछानेको विषयमा समाचार छापेकोलाई उहाँहरूले बाह्र बाई मिडिया रासोपाप्रति लागे भनेर भनिरहनु भएको अवस्थामा फेरि आज कान्तिपुर मिडियामा रासोपा घोषणापछि पनि लामिछानेले काट्दै थिए गोर्खा मिडियाका चेक, आफ्नै नाममा सार्दै थिए पैसा भन्ने हेडलाइनसहित समाचार आयो।
अब हामी यसमा केही पनि भन्न सक्दैनौँ। अब उनको तर्क चाहिँ के छ भने म त्यहाँ क्लर्क थिएँ, काम मात्रै गर्थेँ, पैसा कहाँबाट आउँथ्यो, सहकारीको पैसा त्यसरी प्रयोग गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा या त मलाई जानकारी थिएन, होइन भने यो कुरा भनिएकै थिएन भनेर जिद्दी कसिरहेछन् उनी। अब हामी रवि लामिछानेलाई कहाँ हालिदिउँ, किन हालिदिउँ, होइन? अब नियति कानुन बमोजिम जे हुन्छ त्योभन्दा अर्को त यहाँ कल्पनै गर्न सकिँदैन। अब नेपालीमाथि भर गरौँ, भर गर्न सकिँदैन। अब यो त
कान्तिपुर रासोपाप्रति लाग्यो, रासोपा सभापति रवि लामिछानेमाथि लाग्यो भन्ने आम मानिसहरूको बुझाइ र रासोपा समर्थकहरूको बुझाइ त्यो छ।
अनि उनीहरू चाहिँ लागेका हुन् कि होइनन् त? फेरि त्यो पनि त उनीहरूले प्रश्न पार्नु पर्यो नि त। कान्तिपुर लगेर थुनेको हो कि होइन? उनले के कारणले थुनेको हो त? त्यो पनि त लागेकै हो। जुन 12 भाइ भन्ने कुरा आयो त्यो पनि त लागेकै हो। यो त उनीहरूको आन्तरिक झगडा हो। यिनीहरू त यस्तै हुन्, त्यो कुरा हामीले भनिआएकै कुरा हो। कान्तिपुर त्यही गर्ने हो जो रवि लामिछानेले भनेका छन्, रवि लामिछाने त्यही गर्ने हो जो कान्तिपुरले भनेको छ। यसमा हामी के गर्न सक्छौँ? हाम्रो हातमा केही भएन नि त। हामीले त खालि के भनेको के भने यो खेल खतरामुक्त छैन, यो आगोसँग खेल्नु उचित हुँदैन। हामीले वार्न गरायौँ।
उनीहरूले मानेनन्। तिमीले भनेर हुन्छ, तिमीभन्दा जान्ने हौँ हामी भन्थे उनीहरू।
हजुर।
अब उनीहरूले जाने अनुसार यो हुँदैन थियो भने यो उनीहरूको नादानी हो। उनीहरू जे भोगिरहेछन् अहिले यो हेर्दा उनीहरूलाई यो थाहा रहेनछ, पूर्वानुमान रहेनछ भन्ने देखिन्छ। हामीलाई त पूर्वानुमान थियो। जस्तो हामीलाई मै भनौँ न, म कुनै पदमा छैन, मलाई शान्ति छ, म अहिले एउटा पदमा जाउँ त के हुन्छ, त्यो त मैले थाहा पाउनु पऱ्यो नि। आर्जु राणा आर्जु राणा भन्थे होइन यहाँका कमैया।
हजुर।
अब बिआरआई नहुँदासम्म आर्जु राई थियो, बिआरआई भइसकेपछि आर्जु राणाको पनि सिद्धियो कुरा। त्यस कारण हामीले भन्यौँ ओलीलाई, तिमी यो चिनको भ्रमणको कुरा कल्पना नगर न, भ्रमण गर्नै पर्छ भन्ने के छ भाइ, तिम्रो जागिर जान सक्छ यसबाट, मान्दै मान्दैन। अब जागिर जाने हो कि जागिर जाने हो कि भनेर छाती पिट्छन्। आर्जु दिल्लीमा छाती पिट्दैछन्, कसैले भेटेन भन्छन् यहाँका कमैयाहरू।
हो, कसैले भेटेन भन्ने कुरा होइन, भेटघाट नै भएन डाक्टर साहब।
अब हामी अब त्यो त
नरेन्द्र मोदी कुवेतमा, जयशङ्कर पनि कुवेतमा, अरू कसैले भेटघाट दिएन राष्ट्रमन्त्री
अनि त्यो त अब नरेन्द्र मोदी कुवेतमा, जयशङ्कर कुवेतमा, अनि आर्जु तिनीहरूलाई भेट्न गएकी हुन् भन्ने कुरै मिल्दैन, मिल्दैन, आफ्नो कामले गएकी हुन् कि गोर्खा त्यसै पनि कराएर हिँड्छ नि त
होइन। अब अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु आउँदा प्रधानमन्त्रीज्यू झापामा गएको जस्तो पनि हुनसक्छ नि भारतमा पनि डाक्टर साहब।
होइन। त्यो पनि त प्री सेड्युल हुनसक्छ। यो डोनाल्ड लु भनेको पुरानो सरकारको चाहिँ मन्त्री हो, पुरानो सरकारको सेड्युल हुनसक्छ नि त यो। हामी थाहा नभइकन बोलिदिन्छौँ क्या। अब कति बेला डोनाल्ड लु आउला र म भेटौँला भनेर ओली त बस्ने कुरा त उनको पनि प्रोटोकल हुन्छ। उनी त्यहाँ तर्केका पन्छेका पनि हुन सक्छन्, उनले नभेट्ने भएको हुनाले पनि उनी पन्छेका हुन सक्छन्। सबै सम्भावनाहरू त त्यहाँ भएन। तर हामीले अनुमानको भरमा बोल्नुहुन्छ कि हुँदैन भन्ने कुरा हामी पनि त आधिकारिक तरिकाले बोल्नु पर्यो। अब जस्तो ए भन्नु न, योभन्दा पहिला पनि मन्जु खाँड भागिन् सिडनी पुगिन् भन्थे यहाँका कमैयाहरू, आर्जु पनि भागेर दिल्ली पुगिन् भन्थे, पछि उनी उपचारमा गएको भनेर अस्पतालको बेड बा उनी फलोअपमा गएकी थिइन् कि फलोअपमा जाने क्रममा ठिकै छ भेट भइहाल्यो भने भेट भइहाल्यो, भेट भएन भने भेट भएन बा पो हो कि। अब नरेन्द्र मोदी र जयशङ्करको कुवेतको कुरा हो भनेदेखि यही हुने सम्भावना बढी छ।
हजुर।
किनभने उनीहरू दुईजना उता छन् भने परराष्ट्र मन्त्री त्यहाँ किन जानु पर्यो त, कसलाई भेट्ने त्यसो भने? उनको मुख्य कन्सर्न भनेको या प्रधानमन्त्री हो या परराष्ट्र मन्त्री हो। अब कसलाई भेट्ने त भने नि उनले भनेपछि यहीँबाट बुझिन्छ आर्जुलाई बेकारमा विषय बनाएको रहेछ यिनीहरूले भन्ने त यहीँबाट बुझिन्छ। तर हामीले काँध किन हाल्नु आवश्यक भएन भने अब उनीहरू यस्तै हुन् भन्ने त केही पनि भरलाग्दो आचरण त उनीहरूको कहिले पनि छैन। त्यसकारण हामीले तटस्थ हुनु परेको हो। तर मुख्य कुरा चाहिँ यिनीहरूको यो व्यवहारले चाहिँ मुलुक लपेटिएर आयो नि त। विश्वविद्यालयभित्र जुन किसिमको हरकत गरे उनीहरूले, पहिला सेवा आयोगलाई लोकसेवामा ल्याएर सुम्पे, अब त सिनेटै त्यहाँ ल्याइ पुर्याए। अब विश्वविद्यालय स्वायत्त संस्था हो, त्यो संस्थाको चाहिँ सत्वलाई रक्षा गर्न सकिँदैन भने त्यो पदाधिकारी भएर बसिरहनुको अर्थै केही हुँदैन। जुन सिनेटमा अस्ति गाई जात्रा देखियो, मैले त्यही बेला भनेको थिएँ तिमीहरू त्यहाँबाट पन्छिनु राम्रो हुन्छ, तिमीहरूले विश्वविद्यालय डुबाएर छोड्छौ अब। किनभने अब केपी ओली त आफ्नो कार्यकर्ता त्यहाँ नराखिकन विश्रामै लिनेवाला छैन। तर देख्दा देख्दै हामीले काम गरेको विश्वविद्यालय धराशायी भयो नि त। यसमा हामी नबोली पनि रहन सक्दैनौँ, हाम्रो बाध्यता मात्रै हो यो। तर यी मानिसहरू भरलाग्दो त होइनन् नि, कोही मान्छे पनि भरलाग्दो त छैन नि त यहाँ।
हजुर।
त्यो भएको हुनाले हामी तटस्थताबाट एउटा समभावबाट आफ्ना विचारहरू दिउँ, कसैलाई पनि काँध हाल्ने, कसैलाई पनि लखेट्ने, कसैलाई पनि अँगाल्ने यो काम नगरौँ। रवि लामिछानेको हकमा पनि यही हो, बाह्र भाइ भने पनि यही हो, कैलाश सिरुवा भने पनि यही हो। उनीहरूको जुन लडाइँ हो त्यो उनीहरूको कुकुर झगडा हो, त्यो स्वार्थको झगडा। एकले अर्कालाई सिद्ध्याएर कुकुरले कसरी झगडा गर्छ, एउटा हड्डीको लागि कसरी झगडा गर्छ त कुकुर? त्यो हड्डीको लागि झगडा गरेको नि उसले। तर उसलाई के लाग्छ भने सिङ्गो नेपालै मेरो हो भन्ने जस्तो लाग्छ। उसको झगडा त्यही हड्डीको लागि, यिनीहरूको झगडा पनि त्यही हो।
अब रवि लामिछानेले बयानमा डाक्टर साहब यत्रो विषय आएको छ, यत्रो विषयमा अनुसन्धान हुँदैछ, तर पनि उनले भनेका छन् मलाई थाहा भए करतुत बाहिरिने डरले गैर कानुनी तरिकाले हिसाब मिलान गरिएको रहेछ। रविको बयान सहकारीको रकम मेरो पेटमा एक रुपियाँ पनि परेको छैन भन्दैछन् रवि लामिछाने।
अब उनले रवि लामिछानेमाथि सहकारी ठगीको कुरा लगाएको पनि त छैन नि त कसैले।
उनी चाहिँ एकजना साधारण 11 पढेका मान्छे हुन् होइन, उनको कुनै त्यत्रो उद्योग धन्दा भएको पनि कसैलाई थाहा छैन। उनीमाथि त सम्पत्ति शुद्धिकरणको विषय आयो र के भनियो भनेदेखि त्यो पैसा धमाधम आफ्नोतिर सिफ्ट गर्यो, काहीँ स्वास्नीको नाममा सिफ्ट भयो, काहीँ के भयो, त्यो न भन्दैछन्।
उनकी धर्मपत्नी पनि जोडिएकी छिन् अहिले यसमा।
अनि त्यो हो नि त कुरा त। उनले भने जस्तो
धेरै चेक काटेको, धेरै रकमको कारोबार भएको भन्ने विषय आयो।
हो भनेपछि को हुन् त उनी? उनी उद्यमी हुन्, उनले त्यो कारोबार त्यहाँ किन गर्थे? उनी त्यो संस्थाका चाहिँ पदाधिकारी मात्रै हुन् कि उनी उद्यमी हुन् त भन्ने कुरा आयो नि त। त्यसकारण उनले यो भनेर प्रलाप गर्नुको अर्थ केही पनि बन्दैन, काहीँ न काहीँ उनको चुकाइ भएको छ, उनले यसमा जबरजस्ती गर्नुको केही पनि अर्थ बन्दैन। तर यो सरकारले गरेको कदम चाहिँ प्रतिशोधपूर्ण हो, त्यसमा म प्रष्ट छु। यस्ता हरकतहरू कति भएका छन् नेपालमा। अब उनले पनि सरकारमा हुँदा त्यही गरेका छन्।
हजुर।
जस्तो कैलाश सिरियाको केस प्रतिशोध नै हो, महरामाथि प्रतिशोध नै हो। यो प्रतिशोध गरागरले चाहिँ कसैलाई पनि फाइदा हुँदैन, यो नगरौँ न भन्ने मेरो चाहिँ प्रलाप फेरि त्यो हो। अब उनीहरू त्यो कुरा मान्दै मान्दैन, उनीहरू फाइट टु फिनिसमा छन्, कि सक्छु कि सकिन्छु भन्नेमा छन्। अब सक्छु भनेर लाग्यो भने त सकिने खतरा पनि हुन्छ नि त।
हजुर।
तपाईँलाई मैले चाहिँ मुख छोडेँ भने अनि तपाईँ के राम नाम जपेर बस्नु होला त? एकछिन सहनु होला, दुई छिन सहनु होला, अनि त्योमा त तपाईँ मात्रै जान्ने भन्ने कुरा पनि त हुँदैन त, भन्नु पऱ्यो नि, भन्नै पऱ्यो नि त। चिज त्यहाँ आइराखेको हो। अब बाँकी कुरा त उनीहरूले नै भोग्नुपर्छ, किन उनीहरूको कर्म हो यो।
हजुर। अब रवि लगायत विरुद्ध दायर गरेको अभियोग पत्रमा 427 पृष्ठ लामो अभियोग पत्र छ भन्ने कुरा आएको छ। अब रवि विरुद्ध 27 करोड 89 लाख रुपियाँको बिगो माग दाबी पनि गरिएको छ। सूर्यदर्शन सहकारी प्रकरणमा रवि पत्नी निकिता पौडेल पनि प्रतिवादी बनेकी छिन्। डाक्टर साहब, यो सहकारीको प्रकरणमा उहाँहरू धेरै रकम हिनामिनामा मुछिएको रवि लामिछाने भन्ने विषय आयो अहिले त।
त्यही त भनेको नि। अब यो त अब यसमा हामी केही भन्न सक्दैनौँ। त्यो चाहिँ अब दसी प्रमाणले के भन्छ, उनीहरूले कुन उद्देश्य, कुन कार्यक्षेत्र, कुन टिओआर अन्तर्गत यो गरेका छन्, अब त्यो हामी त्यसको अन्तर्यमा जान सक्दैनौँ। खालि सरकारको नियत चाहिँ प्रतिशोधपूर्ण हो। यो रवि लामिछानेलाई सिद्ध्याउने खेलसँग सम्बन्धित छ, किनभने रवि लामिछाने पनि अरूलाई सिद्ध्याउने खेलबाट त्यहाँ पुगेका हुन्। रवि लामिछानेको त कुनै राजनीति होइन नि त।
त चौथो दल बन्नुभयो नि उहाँ त नेपाली राजनीतिमा।
चौथो दल के कुरा भयो र पहिल्यै दल बने पनि त्यो के कुरा भयो र? माओवादी हिजो पहिलो दल थियो, अब अहिले उस अस्तित्वमा लडिरहेछ। अनि त्यो पहिलो र तेस्रो भन्ने कुरा त यो अल्पविकसित मुलुकमा के विषयवस्तु हुन्छ र? फुटपाथको मान्छे भुके चप्पल लाएर हिँड्ने मान्छे चाहिँ 4 करोडको गाडी चढेर हिँड्छ। वर्षमान पुन हिजो भुके चप्पल लाएर हिँड्थ्यो, कहाँबाट यो गाडी चढ्न थाल्यो भन्नुभयो भने केही समाधान हुन्छ त्यसको? प्रचण्ड हलुङ्गेको थालमा भात खानुहुन्थ्यो हिजो, अहिले सुनको थालमा भात खानुहुन्छ। अनि त्यसलाई तपाईँ के भन्नुहुन्छ? कुनै उद्योग छ र प्रचण्डको? केपी ओलीको कुरा पनि यो चप्पल एउटा फाटेको रातो एउटा सेतो लाएर हिँड्नुहुन्थ्यो, शेरबहादुर कालो किटलीको चिया चाहिँ मागेर खानुहुन्थ्यो। अनि तपाईँ अहिले यहाँको बुढा नीलकण्ठको 22 रोपनी कहाँबाट आयो भन्यो भने उत्तर आउँछ? यस्तै हो थर्ड वर्ल्ड कन्ट्रीको, बाँच्दा हस्तिनापुरको राज, मर्दा चपरी मुनिको बास। रातोरात गृहमन्त्री हाँई हुइँ गरेर साइरन बजाएर हिँड्थे त रवि लामिछाने, उनको ल्याकत त्यो हो र। हिजो हस्तिनापुरमा राज गर्थे, अब चपरी मुनिको बास भयो अहिले। उस्तै पऱ्यो भने फाँसी पनि दिने चलन छ यहाँ त। ऊ इमरान खानलाई अहिले मार्ने भोलि नै मार्ने भन्थे, के गरेछ र इमरान खानले? तपाईँ यहाँ तेस्रो दल भन्नुहुन्छ, इमरान खान त पहिलो दल हो पाकिस्तानमा।
चौथो दल डाक्टर साहब।
हाम्रो रवि यो त चौथो दल, इमरान खान त पहिलो दल हो, जेलमा छन्। फाँसी दियो भने तपाईँ अचम्म नमान्नुहोस्, यही हो।
त्यो त रवि लामिछाने गोर्खा मिडियामा हुँदा चाहिँ 1237वटा चेक काटेर 59.5 करोड भुक्तानी गरिएको भन्ने विषय आएको छ।
अनि त्यही त उनको भनाइ के छ भने म त क्लर्क मात्रै हुँ, त्यहाँ काटिन्दा हुँ, काट भन्यो काट्यो, कर्मचारीको तलब दिए भन्यो दियो। अब यान्त्रिक रूपमा हेर्ने हो भने त कुरा त्यही हो। अब त्यसभित्रको टिओआर के हो त्यो त हामीलाई थाहा छैन नि त। हामी पनि त स्टाफिङ होला, हाम्रा पनि होइन, एउटा एकाउन्टेन्ट होला, अर्को ओनर होला, अनि हामी तलब बुझ्छौँ होला, अनि यसमा को पर्ने त? त्यस कारण त्यसको टिओआर के हुन्छ, त्यसको डकुमेन्टेसनहरू कसरी गरिन्छ। खालि हामीले सुनेको चाहिँ के छ भने सहकारीको पैसा चाहिँ यसरी अन्य शीर्षकमा लगानी गर्न पनि पाइँदैन, खर्च गर्न पनि पाइँदैन। सहकारीको पैसा त्यहाँ जस्तै गोर्खा मिडिया भने पनि जे भने पनि त्यसलाई जुन प्रयोजनार्थ चाहिँ प्रयोग गरिएको छ सम्पूर्ण गैर कानुनी हो भन्ने चाहिँ मैले सुनेको छु। म आफै सहकारीको ज्ञाता होइन। अब त्यो अनुसार हो कि होइन, रवि लामिछानेले पनि मलाई यो कुरा थाहा थिएन त, उनले नै भनेको छ सहकारीको रकम यसरी अन्यत्र लगानी गर्नु हुँदैन भन्ने कुरा मलाई थाहा थिएन, उनले नै भने। अब उनी त ल मेकर हुन्
उनी जीबी राईले गर्दा म फसेँ पनि भन्नुहुन्छ रवि लामिछाने।
होइन। अब त्यो त अब जीबी राईलाई रवि लामिछानेले फसाएको भन्ने पनि छन् र यो अवधारणै रवि लामिछानेको भन्ने त त्यही जोशी भन्नेले नै भनिरहेछ।
हो, जोसेफ हो।
अनि अब हामी यस्ताको पछाडि लाग्यो भने त अब यहाँ को सही गरिरहेछ को गलत गरिरहेछ भन्ने नै भन्न सकिँदैन हाम्रो देशमा, किन कसैमाथि भरोसै गर्न सकिँदैन
त्यसको लागि मूल जरो जीबी राईलाई सरकारले ल्याउनुपर्छ, ल्याउन सकिन्छ, 15 दिनभित्रमा ल्याउन सकिन्छ भनेर पूर्व एआइजी डिआइजीले मसँग अन्तर्वार्तामा भन्नुभएको छ। डाक्टर साहब, सरकारले ल्याउन नचाहेको र काङ्ग्रेस र एमालेको संरक्षणमा जीबी राई मजाले बसेका छन् पनि भन्छन् नि।
होइन। अब त्यो त अनुमानको कुरा भए हामी भन्न सक्दैनौँ नि त। जस्तो यहाँको अभ्यास हेर्ने पनि हुनसक्छ, किनभने जति पनि भ्रष्ट अधिकारीहरू हुन् तिनलाई चाहिँ सत्ताले नै बचाउने गरेको विगत छ। जस्तो प्रहरी चाहिँ तारानी दत्त चटौतलाई टर्च बालेर खोजेर हिँड्थ्यो, उनी प्रधानमन्त्री परिसरमा बालुवाटारमा जाँड खाएर बसिरहेको हुन्थे यो लाउडा प्रकरणमा। अब किन माल गोदेको थियो गिर्जाको छोरीले, घानमा परेको थियो। तारानी दत्त चटौत गरिब, उसको पोलिटिक्स पनि सिद्धियो, सम्पूर्ण कुरा सिद्धियो। अब यो त हामी देखिरहेछौँ त बाबा।
जीबी राईलाई त ल्याउन अहिलेसम्म सरकारले सकिराखेको छैन। गृहमन्त्री हुँदा रवि लामिछानेले पनि ल्याउन सक्नु भएन, अहिले वर्तमान गृहमन्त्रीज्यूले पनि ल्याउन सकिराख्नु भएको छैन। काङ्ग्रेसकै सांसदले हामीलाई जीबी राई खोइ भनेर संसदमा कराउन लगाउने, अहिले नसमात्ने भनेर प्रश्न गर्न थालिसके।
अब त्यो उनीहरूको आन्तरिक मामला हो। मैले देख्दाखेरि जीबी राई चाहिँ काहीँ पनि छैनन्, काठमाडौँमै छन्। र जसरी तारिणी दत्त चटौतलाई लुकाएर राखेको त्यसरी नै लुकाएर राखेको जस्तो लाग्छ मलाई
कसले डाक्टर साहब? सत्ताले, काङ्ग्रेस र एमाले कि काङ्ग्रेसले?
होइन। अब रासोपाले, किनभने अहिले पो काङ्ग्रेस एमाले सत्तामा थियो, हिजो त रासोपा थियो। यो त काल्पनिक कुरा हो, हाइपोथेटिकल कुरा। तर यहाँको ट्रेन्ड हेर्दाखेरि चाहिँ यस्ता खालका अपराधीहरूलाई चाहिँ सत्ताले नै संरक्षण दिएको हुन्छ।
अहिले चाहिँ कसले? अहिले त रासोपा सरकारमा छैन।
अनि त्यही त एक समयमा त थियो नि त, त्यो समयमा उसले चाहिँ यदि यो सब कुरा थियो भनेदेखि र रासोपाले यस्तो कुरा ठिकसँग चाहिँ जजमेन्ट गरेको हुन्थ्यो भनेदेखि त्यही बेला चाहिँ जीबी राईलाई फोरफार गरेको भए त भइहाल्थ्यो नि त, किन गरेन त उसले? भनेपछि यी खेलखाल भन्ने कुरा त देखिएको। अब यिनीहरूको चक्कर हामीले किन काट्ने भन्ने कुरा आयो क्या। यी रङ मान्छे हुन् नि त, त्यो त हामीलाई थाहा छ नि त। रवि लामिछानेको पनि कुनै गुड ट्र्याक छैन, अन्य राजनीतिक दलहरूको पनि कुनै गुड ट्र्याक छैन। जुन यिनीहरूले त्यो टिभी चलाए त्यो पनि चाहिँ यिनीहरूले मलाई नै भनेको थिए 12 भाइको बारेमा के भन्नु छ भनेर, मैले उनीहरूकै टिभीमा गएर भनेको थिएँ 12 भाइको बारेमा मलाई केही पनि भन्नु छैन, तर तिमीहरू 13औँ भाइ हो भाइ भन्दै थिएँ मैले उनीहरूलाई। 13औँ भाइ त रवि लामिछाने आफै हुन्, 12औँ भाइ भनेको ब्ल्याकमेलिङ गर्ने, तेरो मेरो गरेर कमाउने कुरा न हो, त्यो काम त रवि लामिछाने पनि गर्थे नै भन्ने छ। त्यो पुडा सैनी भन्नेले मर्ते मर्ते रवि लामिछाने तिमीलाई यो पाप नलागिकन छोड्ने छैन पख भनेर मरिरहेछ त्यो। त्यस्तो कुरा पनि पचेर गयो हाम्रो देशमा। त्यो कसले भिडियो बनाएको, त्यो मान्छे त्यहाँ के भनिरहेछ, मर्ने अवस्थामा हो, कसरी मर्न आँटेको मान्छेले भिडियो खिचेर मर्ने भन्ने कुरा त गाह्रो गाह्रै होइन,
हजुर,
कसरी गर्यो होला त त्यो?
अब यो रवि लामिछानेको फोटो भाइरल बनाउने निकोलस भुसाल चाहिँ पक्राउ परेका छन् हिजो। अब उनीमाथि पनि अनुसन्धान होला, कारवाही होला। डाक्टर साहब, उनलाई थलीबाट हिजो पक्राउ गरिएको छ।
अब त्यो चाहिँ नेपाल प्रहरीको लाचारी जस्तो लाग्छ मलाई, किनभने त्यसको जवाफदेहिता निकोलसको बन्दैन, नेपाल प्रहरीको पर्नुपर्ने। फेरि मलाई पनि पकडला बाबु, यस्तो प्रश्न नसोधौँ, किन चाहिँ नेपाल प्रहरीले जवाफदेही हुनुपर्ने भन्नुभयो, तपाईँसँग पनि केही कुरा बुझ्नु भएको हुनाले तुरुन्त आउनु भनिदियो भने बाबु अलिक सजिलो प्रश्न, यस्तो यस्तो किन गर्नु तपाईँहरू
अहिले फेरि डाक्टर साहब त्यसो भए सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशलाई पनि प्रतिवादी कायम गरिएको छ।
हो। अब यो देख्दाखेरि
सहकारीको वास्तविक छानबिन हुन थाल्यो डाक्टर साहब।
चाहिँ म झस्केँ, किनभने प्रतिशोधले यहाँ पुर्याउँछ मैले भन्थेँ नि त। अब के भयो त भन्दाखेरि ढिलो चाँडो फेरि माओवादी रवि लामिछाने यो टाइपका मान्छेहरू पावरमा आउँछन्।
र उनीहरूले फेरि त्यहाँ घिच्याएर सूर्य थापालाई लैजान्छन्, रमेश लेखकलाई लैजान्छन्, शेरबहादुर स्वाइनीलाई लैजान्छन्, उस्तै पऱ्यो भने ओलीलाई नै लैजान्छन्। अनि त्यसबाट के समाधान हुन्छ त भनेको क्या मैले। त्यो मध्ये एउटा झौचल फेरि महिला पनि लगिदिएला, अनि लास्टमा तपाईँ पनि पुग्नु होला। पुगेका छन् नि पत्रकारहरू, पुगेका छैनन् त,
सुरेन्द्र केसीलाई प्रश्न सोध्ने भन्दै मलाई पनि लैजान सक्ने देखियो।
अनि लगिदियो भने अब यहाँ त उहाँ फोटो खिच्न दिने, क्यामेरा लैजान दिने देखिदेखि नेपाल प्रहरी छ। तपाईँ भन्नुहुन्छ के अरे त्यो होइन त्यो अर्को पक्राउ पर्ने वालो
दिपेश पुन, ए जीवन पाण्डेहरू, दुर्गा प्रसाईको होला।
होइन नि, यो फोटो काण्डमा पक्राउ परेको मान्छे क्या, निकोलस भूषाल भन्दै हुनु।
ए हजुर, डाक्टर निकोलस भूषाल।
अब उसको त अनि त्यो त्यहाँ मलाई एउटा साथीले यहाँ पठाइरहेको थियो, सिसिटिभीमा कसरी त्यो एक्सिबिट हुन्छ भन्ने मैले कुरा, त्यसको प्रविधि वास्तवमा मलाई थाहा थिएन, तर एउटाले भन्यो डाक्टर साहब त्यो त मोनिटरमा चाहिँ सो गर्न मिल्छ भनेर भनिरहेको थियो। अब सिसी फुटेज चाहिँ मोनिटरमा कसरी त्यहाँ प्रदर्शित हुन्छ त्यो कुरा मैले बुझ्दै बुझिनँ, किनभने त्यो त रेकर्ड हो नि त। रेकर्डमा भएको कुरा मोनिटरमा चाहिँ एउटा योजना देखाउन चाह्यो भने त देखाउन सकिन्छ होला, तर त्यहाँ चाहिँ सुतिरहेको फोटो किन देखाउनु पर्ने त? सिसी फुटेज भनेको त त्यहाँ कहाँबाट डल्लो छैन, उ त्यो होइन सिसिटिभी फुटेज भनेको। अनि खोइ त्यहाँ खोइ यहाँको ओनरको तस्बिर छ त, उ त्यहाँ देखिन्छ त, यहाँबाट त्यहाँ एउटा डल्लो मात्रै छ। सिसिटिभी भनेको त्यही होइन, तपाईँलाई थाहा छ सिसिटिभी भनेको कस्तो हुन्छ? त्यही होइन सिसी फुटेज भनेको।
हो डाक्टर साहब,
अनि त्यहाँ छ त यसको ओनरको फोटो, खोइ कहाँ छ त त्यहाँ? प्रहरीको पनि त यस्तै होला। अनि त्यहाँ रवि लामिछाने सुतेको चाहिँ कसरी डेमोन्स्ट्रेट हुन्छ त, मैले त्यो बुझिनँ।
भित्र मोनिटरमा गएर उनले त्यो तस्बिर चाहिँ मोनिटरबाट खिचे भन्ने कुरा आइरहेको छ।
त मोनिटरमा कुन प्रयोजनार्थ कसले सो गर्यो त? जस्तो यहाँ सिंहदरबारको सिसी फुटेज चाहिँ मुसाले काट्यो भन्थे हाम्रो त्यो मुसो मन्त्री, सो गर्दाखेरि मोनिटरमा सो हुन्छ होला, त्यो कुरा मैले माने।
हो, सानो साइजकोलाई ठुलो साइजको बनाएर चाहिँ हेर्न सकिन्छ।
अनि त्यो हेर्न अब भनेपछि त्यो अब त्यो कहाँ हेर्ने त त्यो चिज चाहिँ? त्यो निकोलस भन्नेले त्यो कहाँ त्यसरी हेऱ्यो त? भनेपछि त्यो फुटेज त प्रहरीको अधीनमा होला नि त। अनि त्यो मोनिटरमा पठाएको भए किन मोनिटरमा पठाएको त? त्यहाँ मिल्छ त्यसरी पठाउन? त्यसले म यसको प्रविधि मिल्ने देख्दिनँ। तर अब म सबै यो म यसै पनि म प्रविधि मैत्री छैन। वास्तवमा सिसी फुटेज कसरी सो हुन्छ भन्ने कुरा मलाई थाहा पनि छैन। तर ऊ त्यो डल्लोलाई नै सिसी फुटेज मान्ने हो भनेदेखि त्यहाँ चाहिँ यसको ओनरको तस्बिर सो नगरिकन देखिँदैन।
डाक्टर साहब, यसले खिच्ने मात्रै काम गर्छ, यसको मोनिटरमा यहाँ खिचेको कुराहरू ठाउँ ठाउँको, जस्तो चारवटा सिसिटिभीको डल्लो भयो भने चार ठाउँको भिडियो आउँछ त्यो मोनिटरमा। अब एक ठाउँको कहाँको हेर्ने हो, यहाँ बाहिरको हेर्ने कि भित्रको हेर्ने, त्यसलाई छुट्टा छुट्टै ठुलो बनाएर चाहिँ हेर्न सकिन्छ।
त कहाँ हेर्ने त त्यो? त्यो मोनिटर भनेको कहाँ हो त? त्यो त भित्र हुन्छ त, अनि त्यो कसले देखाउँछ त त्यो?
त्यो भित्र हुन्छ डाक्टर साहब, यहाँ त्यो प्रहरीबाटै त्यो गएर निकोलस भुसालले खिचे, त्यो प्रहरी संयन्त्रमाथि प्रश्न उठेको छ यो विषयलाई लिएर।
हो भनेपछि अनि किन चाहिँ निकोलस भूषाल पक्राउ पर्ने त?
उनले किन खिचे भन्ने कुरा आएको छ। खिच्न दिने चाहिँ प्रहरी देखियो, प्रश्न उठेको छ निकोलस भुसाललाई पक्राउ गरियो उनलाई हिजो।
काहीँ पनि तपाईँको कुनै पनि रेस्ट्रिक्टेड ठाउँमा गएर उति म अस्ति चाहिँ
यो प्रहरी जिम्मेवार हुनुपर्ने त्यो त्यहाँको त्यो घटनामा।
जस्तो अस्ति नै यहाँ एउटा यो हनुमान ढोका परिसरको माथि तीन तले माथि ठुलो मन्दिर छ नि तलेजु भवानी, त्यो तलेजु भवानी भन्ने चाहिँ दसैँको मुखमा फुलपातीको दिन कि कुन दिन एक दिन मात्रै त्यो खुल्छ अरे, एक दिन मात्रै।
हजुर।
अब त्यही हो, हामीले केही गरिकन त्यो हेर्ने बन्दोबस्त हामीलाई भयो, हेर्न गयौँ। मलाई लाग्छ त्यसको पनि खिच्ने खाच्ने त्यो हामीलाई छुट हुन्न क्यारे त्यहाँ। अब मानिलिउँ कसैले चाहिँ खिचेर लिएर आयो, त्यो जिम्मेवारी कसलाई दिने त? मोरल्ली जाने भिजिटरले त्यो खिच्नु नहुने, त्यो मोरल्ली र कानुनी दृष्टिकोणले त्यो नमिल्ने कुरा हो। तर तपाईँले त्यो गर्नुभयो होइन, अब त्यो गर्नुभयो भने नियमानुसार त्यसबाट दण्डभागी हुनुपर्ने को त? नखिच्नु भन्दा भन्दै चाहिँ कसैले खिचेको हो भनेदेखि स्वतः त्यो मान्छे पर्यो।
तर यहाँ त सिसी फुटेज सम्बन्धित ठाउँमा छ भनेको त्यो मोनिटरमा चाहिँ कसरी आउँछ मैले यो कुरा बुझिनँ।
हो, प्रहरीको घेराभित्र छ
होइन, घेराले मानेन, मोनिटरमा चाहिँ कसरी आयो त्यो? त्यो कि त्यहाँ सुतिरहेको मोनिटरमा देखाइरहने प्रोभिजन छ भनेदेखि मलाई थाहा भएन।
त्यो देखियो, त्यो हुन हुँदैन भन्ने कुरा आएको छ। मानव अधिकारको हिसाबले कुनै पनि हिरासतमा रहेको व्यक्तिको गोपनीयताको कुरा हुन्छ, ऊ सुत्ला उठ्ला कपडा फेर्ला, रवि लामिछानेको कोठाभित्र सीसीटीभी क्यामेराको त्यो डल्लो राख्नु नै गलत हो भन्ने कुरा पनि आइरहेको
होइन, त्यो त म मान्दिनँ, किनभने त्यो त सिस्टम हो। जस्तो हामी यहाँ छौँ, तपाईँ हामी पनि त त्यहाँ हामी पनि त रेकर्डेड छौँ नि।
होइन। तर पर्सनल रुममा जस्तो मान्छेको कपडा फेर्ने लगाउने होला, त्यो विषय पनि सीसीटीभीले मोनिटरिङ गर्नु चाहिँ गलत हो भन्ने कुरा डाक्टर साहब।
होइन, त्यो त सिस्टमले गरेको होला, उनलाई गरेको जस्तो लाग्दैन मलाई। फेरि उनीहरूले त उनलाई त एउटा अभियुक्त पनि माने नि त, अभियुक्तको सेक्युरिटीको जिम्मेवारी उसको हुन्छ भनेपछि त्यो त उनीहरूको चाहिँ त्यो उनीहरूको सिस्टमभित्र पर्नुपर्ने भन्न ठान्छु म। किनभने उसले के गर्छ, किनभने रवि लामिछाने त हाई प्रोफाइलको अभियुक्त हो, त्यहाँ त फेरि पूर्व गृहमन्त्री भनेको त हाई प्रोफाइल भयो। एकजना मित्रको मैले सुनिरहेको थिएँ, यति स्ट्याटस रवि लामिछानेलाई त्यहाँ दिइएको थियो, त्यति त बीपी कोइरालालाई पनि दिएको थिएन भनेर।
ए त्यति सेवा सुविधामा हुनुहुन्छ अरे रवि लामिछाने।
होइन, स्ट्याटस सेवा सुविधा भन्ने कुरा अर्कै हो।
ए
स्ट्याटस जस्तो त्यहाँभित्र जस्तो भनौँ न, अब सोफा होला, खाट होला, बाथरुम होला, स्ट्याटस
ए डेकोरेसन
डेकोरेसन छोडिदिनु न, एउटा स्ट्याटसबाट सबै कुरा बुझौँ न हामी। जस्तो अब कुनै एउटा मान्छे कुनै एउटा ठाउँमा गयो भने, कुनै एउटा पिउन गयो भने, कुनै एउटा खरदार गयो भने त व्यवहार त अर्कै हुने भयो नि त।
त्यो हैसियतमा राखिएको छ उहाँलाई।
त्यो उनको कुरा मान्दाखेरि चाहिँ भनेपछि त्यो त सबै सिस्टम अन्तर्गत छ त्यहाँ।
अब त्यसो भए के हो त डाक्टर साहब, अब निकोलस भुसाललाई प्रहरीले पक्राउ गरेको छ, अनुसन्धान गर्ने समिति गठन भएको छ, प्रहरी संयन्त्रमाथि प्रश्न उठेको छ, प्रहरी संयन्त्रमाथि कारबाही नगरिकन अथवा त्यो विषयमा छानबिन नभएर निकोलस भुसालमाथि मात्रै यो विषयलाई बढी अगाडि बढाइएको देखिन्छ।
अब मैले भन्ने कुरा चाहिँ यसको जवाफदेहिता निकोलस भुसालको हुँदैन, नेपाल प्रहरीको हुन्छ। नगर यो गर्नु नहुने कुरा हो भन्दा भन्दै उनले त्यो कुरा गरेको भने यसको जिम्मेवारी उनलाई जान्छ। तर हामीलाई त थाहा छ नि, म नै दुर्गा प्रसादलाई भेट्न दुईचोटि गएँ, मेरो हातको मोबाइल काउन्टरमा राखेको छ, निकोलसको त्यो खिच्ने साधन अब क्यामेरा लगे कि मोबाइल लगे त्यो हामीलाई थाहा भएन, त्यो त्यहाँसम्म जान किन दिइयो, यो हो नि त प्रश्न।
हजुर।
त्यसपछि उनले उनको मोरल जिम्मेवारी हो के भने उनले गैर कानुनी काम गरे, त्यो जिम्मेवारी चाहिँ उनलाई बन्छ। तर यो सुविधासहित उनलाई जाने छुट प्रहरी संयन्त्रले किन दियो, कसरी दियो? अब यसको मतलब उनले जबरजस्ती इन्स्ट्रुमेन्ट त्यहाँ लगेको भन्ने देखिन्छ। किन चाहिँ नियमअनुसार उनीमाथि चाहिँ त्यहाँ जस्तो तपाईँ प्लेन चढिरहनु भएको छ नि त होइन, त के के गर्छ त ल प्लेनमा, ल भन्नु त।
हजुर, सबै मोबाइल, घडी, पेटी सबै चेक गर्छ डाक्टर साहब,
अनि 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 त्योभन्दा सेन्सिटिभ ठाउँ होइन हिरासत, अनि कसरी भयो त त्यो?
लगेजहरू झोलाहरू सबै चेक गर्छ,
अनि कुनै हालतमा तपाईँको सानो एउटा बेल्ट पनि, एउटा मोबाइल पनि, घडी सबै कुरा, अनि त्योभन्दा सेन्सिटिभ ठाउँ होइन हिरासत भने।
घडी सबै कुरा खोल्ने गर्छ।
त्यसकारण यो अलिकति दालमा कालो छ यसमा। अब दुःखको कुरा हो यो, किनभने अघि मैले भने नि कोही पनि हामी ठेकमा छैनौँ,
डाक्टर साहब, अब यो दिपेश पुनलाई प्रतिवादी बनाएर जुन पक्राउ गरिएको छ, फेरि अनुसन्धान गर्ने भनिएको छ, प्रतिवादी कायम गरेर अदालतमा मुद्दा दायर गरिएको भन्ने कुरा आइराखेको छ। सहकारीको वास्तवमै सत्ता पक्षीयको छानबिन पनि सही ढङ्गले अगाडि बढेको छ त?
होइन छैन, यो प्रतिशोधपूर्ण छ। यसको चाहिँ समग्रमै जाँच पडताल गर्नुपर्ने हुन्छ, जुन चाहिँ सम्भव छैन। किनभने जस्तो बालुवाटारको प्रकरणको कुरा छैन, बालुवाटारको प्रकरणमा अहिलेका बालवाला चाहिँ अर्थमन्त्री पनि छन्, अदालतका न्यायाधीश पनि छन्। अब त्यो तल अदालतमा गयो फैसला गर्ने त्यही न्यायाधीश हुन्छ, अनि आर्थिक हिसाब किताब सम्बन्धी काम कारबाही गर्ने नीति निर्णय तिनै अर्थमन्त्रीले गर्छन्।
हजुर।
अब उनीहरूले हिजो बालुवाटार प्रकरणमा उनीहरूले के गरे भनेदेखि विष्णु पौडेलको छोराले चाहिँ जग्गा फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने भन्ने भयो। त्यो न्यायाधीश भएको बिचौलिया वकिलले चाहिँ पारिश्रमिक बापत मैले पाएको हुँ भनिदियो, मुख्य योजनाकार मिनबहादुरको टाउकामा हालिदिए।
हजुर।
अब यहीँबाट यिनीहरू कति नाङ्गा छन् भन्ने कुरा त प्रष्टै हुन्छ नि त। अब बाल मन्दिर गणेशमानको परिवार जोडिएको हुनाले त्यो चाहिँ छानबिनको दायरामै आएन। अब सर्दु खोलाको उहाँ धरानको माओवादी गुरिल्लाले गरेको हुनाले, गुरिल्ला मन्त्रीले गरेको हुनाले त्यो पनि पज भएर गयो भने त्यो त पूर्ण त प्रतिशोध हो नि त यो त।
सहकारी समस्या त विकराल रहेछ नि डाक्टर साहब, धेरै मान्छे जोडिएका, धेरै फरार छन्, धेरै एमाले काङ्ग्रेसका नेताहरू जोडिएका छन्, नेताहरूका छोराहरूसम्म जोडिएका छन्। यो त सहकारी प्रकरण त वास्तवमा सहकारी पीडित केही होला नि डाक्टर साहब। नेताको चाहिँ राजनीतिक दलको कालो धन चाहिँ सहकारीमा गएर थुप्रेको रहेछ भन्ने बहस भएको छ। खोइ त सहकारी पीडितहरू।
त्यसै कारणले त हामीले प्रतिशोध यो भन्न तर किन भन्नु पर्थ्यो, भन्नै पर्ने थिएन नि। जो पीडित छन् उनीहरूको आवाजै आइराखेको छैन, होइन? जहाँ आउनु पर्ने हो त्यहाँ चिज पुगेकै छैन। जस्तो 87 अरब कि 87 अरब भन्छु नि त म। अब उनीहरू चाहिँ 65 करोडको कुरा थियो रवि लामिछानेमा, त्यहाँ केन्द्रित छन्।
हजुर।
अनि 87 अरबको कुरा चाहिँ किन विषयवस्तु बनेन त? भनेपछि मिडिया पनि प्रायोजित भन्ने कुरा देखियो। जहाँ चाहिँ मिडिया प्रायोजित हुन्छ, बौद्धिकहरू प्रायोजित हुन्छन्, नागरिक कर्मीहरू चाहिँ पार्टीका कार्यकर्ता हुन्छन्, अनि त्यहाँ त तपाईँ न्यायको त कल्पनै नगर्नुहोस् न। त्यसपछि यो सहकारीको मुद्दा चाहिँ कचल्टिएको हो। लघुवित्तको कुरा यही छ, उखु कृषकको कुरा यही छ, हरेक ठाउँमा यस्तै कुरा त भइरहेछ नि त।
यही बीचमा सत्तापक्षीय छानबिन भएन प्रतिशोध भनिरहँदाखेरिमा ओली सरकारको कार्यशैलीप्रति काङ्ग्रेसभित्र पनि असन्तुष्टि चुलिँदै गइराखेको छ डाक्टर साहब, के हो यो चाहिँ?
होइन, त्यो त पद पाउनेहरू सन्तुष्ट देखिन्छन्, पद पाउने ग्यारेन्टी भएकाहरू पनि सन्तुष्ट देखिन्छन्, पद नपाएकाहरू चाहिँ छटपटिएको कुरा हो, त्यति नै कुरा हो।
होइन, काङ्ग्रेस यो समीकरणलाई लिएर धेरै असन्तुष्टि व्यक्त गरेको हामीले पाएका छौँ। हिजो मैले केही काङ्ग्रेसका नेता र काङ्ग्रेससँग नजिक रहेका पुरञ्जन आचार्यसँग बहस गर्दाखेरिमा काङ्ग्रेस यो एमाले र काङ्ग्रेसको यो समीकरण अन्तिम हो, चरम असन्तुष्टि छ भन्ने कुरा उहाँले पनि भन्दै हुनुहुन्छ।
होइन, पुरञ्जन भनेको चाहिँ शेखर कोइरालाको योजना आयोगको उपाध्यक्ष होइन त कोशीको। अब शेखर असन्तुष्ट भएपछि पुरञ्जन सन्तुष्ट हुने भन्ने कुरै थिएन नि बाबु। त्यसरी सिक्वेन्स मिलाएर हेर्नुहोस् न, खान पाउनेहरूको एउटा लाइन छ, खान नपाउनेहरूको दोस्रो लाइन छ, खान पाउने ग्यारेन्टी हुनेहरूको तेस्रो लाइन छ, कुनै सम्भावना नभएकाहरू चिच्याइरहेछन्। यति हो नि त कुरा त। हामीले नचिने हो र यिनीहरूलाई भने नि।
काङ्ग्रेस र एमालेको समीकरणमा काङ्ग्रेस सन्तुष्ट छ त अहिलेसम्म हेर्दाखेरिमा?
गगन थापालाई हेर्नुहोस् न, पूर्ण सन्तुष्ट छन्, विश्वप्रकाश बोलेकै छैनन्, शेरबहादुर दङदास छन्, एकदम राम्रो गरिराखेको भनिरहेछन्।
17 महिनापछि प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ उहाँ।
अब भनेपछि अब त पाउने, अघि मैले भनेको चारवटा क्याटेगोरी भने नि, जो पदमा छन् they are happy, जो पद पाउनेवाला छन् they are also happy, जो नपाइराखेका छन् उनीहरू मात्रै छटपटिरहेका छन्। यो नपाउनेहरूको छटपटी हो, त्यसको नेता शेखर कोइराला हो, पुरञ्जनहरू त्यस पछाडि हो।
अब एमाले भित्र त मन्त्रीहरूको कार्यशैलीमा हस्तक्षेप गर्न प्रधानमन्त्रीलाई चर्को दबाब एमाले भित्र आइरहेको छ भन्ने कुरा पनि छ।
होइन, यो त बिचरा उनीहरूले देशकाल थाहा नपाएर भनेको कुरा हो, किनभने कसैले पनि केही गर्न सकिँदैन अहिले। जस्तो मै प्रधानमन्त्री भए के गर्न सकिन्छ भन्नुहोस् त? केही पनि गर्न सकिँदैन नि। जागिर खाने कुरा हो, खान पाउनेहरू आनन्द छन्, खान नपाउनेहरू छाती पिटिरहेका छन्, त्यति हो नि कुरा। त्यस कारण अहिले भनेको खालि समय व्यतीत गर्ने कुरा हो। समय व्यतीत गर्ने, जस्तो अब हामी यहाँ छौँ होइन, घाम लागिरहेछ, अब अलिकति टेम्परेचर पाइएको छ, थपकन यहीँ पानी आयो भने जुर्को उठेर भित्र जाने हो, ओत लाग्ने हो। आफ्नो घर छ भने ओत लाग्ने हो, होइन भने त्यो पनि रुखको फेदमा बसेर चाहिँ काम काट्ने, ए होइन रियालिटी।
डाक्टर साहब, यो देशको परिस्थिति यस्तै छ। अब मान्छेहरूमा यो सोच विचारको कुरा गर्ने हो भने अस्ति एनपिएल भन्ने एउटा खेल भयो नेपालमा, त्यसमा एकजना जनकपुर बुटल्सका समर्थकमाथि कुटपिट गरेको कुरा आइराखेको छ। अब यो खेलमा शुद्ध ठाउँ विशेषलाई लिएर, प्रदेश विशेषलाई लिएर जनकपुर बुटल्स भन्ने बित्तिकै मधेसी भन्ने हिसाबले आक्रमणको प्रयास भयो, क्रिकेट मैदान बाहिर युवकलाई कुटेको घटनाबारे छानबिन छ भइराखेको छ। यो जनकपुर बुटल्सका समर्थकमाथि जुन किसिमको कुटपिट भयो नि, यसमा कारवाही गर्न गगन थापाको पनि माग छ। यो के हो? यो चाहिँ एउटा ठाउँ विशेष जात विशेषलाई लिएर पनि यहाँ हानाहान काटाकाट मारामार हुन्छ नि।
यो कति दुःखदायी र खेदजनक कुरा, आफ्नै देशको नागरिकलाई मधेसको पहाडको कालो गोरो भन्दै हिँड्नु, यिनीहरू कुन लेभलका मान्छे हुन् भन्ने कुरा त नाङ्गै भयो नि त। अनि यिनीहरूले भोलि जनकपुर जानु पर्दैन अरे, तराईको धान ल्याएर पेट पाल्ने अनि मधेसी पहाडेको कुरा गर्ने हरामीहरू, लाज लाग्दैन यिनीहरूलाई? खेलको नियम हो बाबा, हार हुन्छ जित हुन्छ। त्यसो भने भोलि अफ्रिकामा गएर कसरी खेलेर आउने त हामीले? ती भाटे कारबाही भयो भने के गर्ने त? यी अत्यन्तै घटिया मान्छेहरू हुन्।
जनमत पार्टीले त आपत्ति नै जनाएको छ, अब पार्टीमा जोडिसक्यो विषय गरेर।
होइन, यो कुनै शब्दमा यसलाई भत्सना गरे पनि त्यो कम हुन्छ। मधेस पहाड भन्नु नै आपत्तिजनक छ, छुत अछुत भन्नु नै आपत्तिजनक छ, महिला पुरुष भन्नु नै आपत्तिजनक छ। सबै नेपालीको समान हिस्सेदारी छ यो देशमा, सबैले उत्तिकै स्वाभिमानपूर्वक चाहिँ बाँच्न पाउनुपर्छ र खेलको नियमलाई जम्मैले परिपालन गर्नुपर्छ। खेलमा त हार, ती दुत्कार्छन्, ती चाहिँ गाली गर्छन्, जातीय रङ्गभेदका कुराहरू, लैङ्गिक कुराहरू, भेगीय कुराहरू मुखबाट निकाल्नु पनि हुँदैन अहिलेको समयमा। कालो गोरो भन्नै पाइँदैन नि, छुत अछुत भन्न पाइन्छ, मान्छे पनि छुत अछुत हुन्छ। तर यी चाहिँ घटिया मान्छेहरू हुन्, मुख छोड्छन्, जे पनि भन्छन्, बर्बर र जङ्गली मान्छेहरू हुन् यिनीहरू। यिनीहरूलाई कुनै कारबाही गरे पनि त्यो कम हुन्छ। हामीले यो भन्यो भने हामीलाई पनि आक्रमण गर्नु सक्छ, यिनीहरू त यस्ता पो हुन्छ नि त। यो खेदजनक छ, मधेसी पहाडे भन्ने कुरा हुँदैन।
जसले जिते पनि हाम्रो चाहिँ नेपालकै एउटा ठाउँ विशेष जनकपुरबाट जसले जित्यो भने त्यो मानसिकता हामीमा विकसित भएन।
अब त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा खेलको नियम भनेको के हो त?
ठाउँ विशेष
खेलको मैदानमा गएपछि के हार्नु त, के दुइटैले त ड्र भयो भने पनि एउटा चिट्ठाबाट हार जित गराइन्छ नि त, चिट्ठाबाट पनि हार्ने जित्ने हुन्छ त। तर खेलको नियम त्यही हो नि त। पेनाल्टी के जाति भन्छन् नि, अनि के हो त त्यो पेनाल्टी भने? खेलको नियम भनेको त्यही हो।
यो एकदमै घोरजनक छ।
होइन, यस्तो त कल्पना मैले भने नि, जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग, भेगीय यो गर्ने हुँदैन। तर बिस्तारै नेपाली समाज त्यतातिर जाँदैछ। राजनीतिले नि त्यस्तो प्रवृत्तिलाई प्रोत्साहन दिन्छ, घुमाएर अनि उनी जातिपातीको कुरा गर्छन् त्यहाँभित्र। म त एकदम घटिया र तुच्छ लाग्छ, जातिपातीमा म काहीँ पनि हुन्न। मलाई नेपाली भए पुग्छ, मान्छे भए पुग्छ। मलाई यहाँ छुत अछुत, महिला पुरुष फलानो, अब यहाँ त पहिलो लिङ्ग, दोस्रो लिङ्ग, तेस्रो लिङ्ग पनि भन्छन्। कोही मान्छे कुनै लिङ्गमा जन्मिने कुरा उसको हातमा हुन्छ, तपाईँ कुन लिङ्गको तपाईँको हातमा छ, आमाले जे दिन तपाईँ त्यही हो। अनि तपाईँलाई त्यो लिङ्गीय आधारमा तपाईँलाई विभेद गर्ने अधिकार मलाई छ। तपाईँको छनौटै होइन, म छेत्री भएर जन्मेँ, मेरो छनौट हो र म चाहिँ लिम्बू भएर पनि जन्मिन सक्थेँ, त्यो मेरो छनौट होइन। तर त छेत्री त बाहुन भन्दै हिँड्ने र त अछुत त छुत त्यस्तो पनि भन्दै हिँड्ने कुरा हुन्छ। अब छुवाछुत छ नेपाली समाजमा, यो विरासत हो, यसलाई हामीले निराकरण गर्नुपर्छ भन्ने त यति हो। तर तै अछुत रहेछस् भन्दै हिँड्ने मान्छेलाई, मान्छे पनि अछुत हुन्छ? कसरी मान्छे अछुत हुन्छ ल भन्नु त? मान्छे त खालि मान्छे हुन्छ, त्यो दुईटा हुन्छ, महिला हुन्छ, पुरुष हुन्छ, यति हो।
हजुर, अब पुराना नेताको धेरै चर्चा परिचर्चा हुन्छ, पछिल्लो राजनीतिमा आएका नेताहरूले वास्तवमा देशको लागि के गर्न सकेनन् भन्ने चर्चाका बीचमा आज सन्त नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्ती कसरी सम्झनुहुन्छ डाक्टर साहब?
अब कृष्णप्रसाद भट्टराई चाहिँ बदनाम नेता होइनन्। उनले सम्पूर्ण रूपमा चाहिँ राजनीति र समाजका लागि आफ्नो जीवन समर्पित गरेको भन्ने छ। म त कृष्णप्रसाद भट्टराईलाई त्यसरी नै बुझ्छु। अब उनको जीवन दर्शनको बारेमा म त्यति परिचित छैन, किनभने म राजनीतिक रूपमा सक्रिय मान्छे होइन। तर अरू नेता जस्तो कृष्णप्रसाद भट्टराई बदनाम भएको मलाई थाहा छैन, अरू नेता जस्तो श्री सम्पत्ति जोडेको पनि थाहा छैन, किनभने उनको एउटा पारिवारिक विरासत पनि थिएन, उनी अविवाहित थिए। त्यसकारण उनले चाहिँ नातावाद कृपावाद पनि गर्नु परेन। सबैको कुरा सुन्दाखेरि कृष्णप्रसाद भट्टराई चाहिँ सात्विक एउटा उच्च संस्कार र सोच भएको व्यक्ति हुनुहुन्थ्यो, धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो भन्ने कुरा म चाहिँ सुन्थेँ।
हजुर।
तर मैले उहाँलाई कहिले भेट्दा पनि भेटिनँ, व्यक्तिगत रूपमा उहाँलाई म चिन्दा पनि चिन्दिनँ। अब ख्यालठट्टा गर्ने, छेडछाड गर्ने, हल्काफुल्का अभिव्यक्ति दिने यस्तो आनीबानी हामीहरू बाहिर देख्थ्यौँ। त्यसलाई नै कमजोरी ठानेर चाहिँ नेपाली समाजले उनलाई उडाउने यस्तो पनि गर्थ्यो।
हजुर।
अब हाम्रो आँखा अगाडि गिरिजाप्रसाद कोइरालाहरूले अन्तर्घात गरेर उनलाई पराजित गर्ने कुरा हामीले देखेको हो। 56 सालको निर्वाचनमा पर्साबाट उनी निर्वाचित भएर आए। सायद उनको जीवनको चुनावी विजय भनेको चाहिँ त्यो एउटा मात्रै थियो। त्योभन्दा अगाडि उनी कहिल्यै विजय पनि बनेनन्, किन नेपाली समाज अलिकति बैगुनी पनि छ।
हजुर।
अब फलस्वरूप उनले कुनै विद्यार्थी युनियनदेखि प्रतिनिधि सभासम्म जीवनमा कुनै निर्वाचन उनले कहिले पनि जितेनन् भन्ने म सुन्थेँ। 56 सालमा चाहिँ उनलाई योजनाबद्ध जिताइएको थियो र प्रधानमन्त्री बनाउने कुरा भयो। तर 9 महिनामै गिरिजाले उनलाई रुवाउँदै त्यहाँबाट लखेटेपछि अन्ततः उनले काङ्ग्रेस पार्टी नै छोड्नुपर्ने परिस्थिति उत्पन्न भयो। मैले चाहिँ कृष्णप्रसाद भट्टराईलाई जानेको यति मात्रै हो।
हजुर।
गहिरो गरी कृष्णप्रसाद भट्टराईको बारेमा मलाई केही पनि थाहा छैन। यस्ता नेताप्रति म आफ्नो तर्फबाट पनि गहिरो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उनलाई स्मरण गर्न चाहन्छु।
हजुर। अब पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमणको कुरा गरौँ। उहाँ सपरिवारसहित भारत जानुभएको छ, यो भ्रमणलाई कसरी हेर्ने?
त्यो आपत्तिजनक छ। राजाले त्यसरी तल्लो तहमा भ्रमण गर्दै हिँड्नु अनुचित हो। इन्डियनहरूले उनलाई राजा बनाइदिँदैनन्। उनी कहिले भुटान पुगेका हुन्छन्, भुटानीहरूले पनि उनलाई राजा बनाइदिँदैनन्। त्यसरी उनी राजा बनेर आए भने फेरि हामी उनलाई राजा बन्न दिँदैनौँ। उनलाई राजा बनाउने कि नबनाउने भनेको हामीले हो। त्यस कारण म उनलाई के भन्छु भने त्यहाँ होइन, बरु हामीसँग सत्सङ्ग गर न राजा, त्यो वातावरण हामी बनाइदिन्छौँ। बरु कुनै अर्काले, कुनै बाहिरी तत्त्वले बनाएको राजाले गरी खान सक्दैन क्या। कम्बोडिया त हाम्रो आँखा अगाडि छ। चाइनाले चाहिँ नरोत्तम सिंहानुकलाई राजा बनाउने कुरा गर्थ्यो, काम दिएन नि त्यस्तो राजाले। त्यसरी राजा हुनुको केही अर्थ हुँदैन क्या। तर अब राजा ज्ञानेन्द्रलाई एक दुई पटक मैले पनि भेटेको छु। उनको सोचाइ र संस्कार हेर्दाखेरि उनी त्यो ठाउँमा आउँछन् भन्ने जस्तो मलाई लाग्दैन। यो उनका लागि अझ घातक हुन्छ। उनले त्यो गर्नुभन्दा एउटा सम्मानित नेताको रूपमा जीवनयापन गर्नु सबभन्दा राम्रो हुन्छ सरकार भनेको थिएँ मैले। उनलाई त्यो कुरा मान्य भएन क्यारे, उनी छटपटी राखेका छन्। यो विधिबाट राजा हुनु कुनै राजा हुनुको मजा मिल्ने कुरा हो भने जस्तो मलाई चाहिँ लाग्दैन। अब उनले कसरी सोचेका छन् त्यो मेरो कुरा हुँदैन।
अब उहाँ सपरिवारसहित लखनऊमा हुनुहुन्छ अहिले र 10 दिन बढी बस्ने तालिका रहेको छ। लखनऊमा रहँदा पूर्व राजाले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ लगायतसँग पनि भेटघाट गर्ने बताइएको छ। डाक्टर साहब,
के हुन्छ भने त्यसबाट आदित्यनाथसँग भेटेर के हुन्छ? राजा जस्तो मान्छेले आदित्यनाथलाई भेट्दै हिँड्ने हो, त्यो बेकारको कुरा हो। म हजुर होइन के
केही हुँदैन। यो देशमा राजा ल्याउनको लागि पनि भारतको हात हुनुपर्छ भन्ने चर्चा सुन्छु कि मैले, त्यो भएर त्यो भेटले केही अर्थ राख्छ कि भन्ने कुरा।
मलाई त लाग्दैन, किनभने त्यसरी बनाएको राजालाई हामीले मान्दैनौँ। हामीले बनाउने हो भने राजा बनाउने, हाम्रो राजा आदित्यनाथले बनाइदिने हो, त्यो म कल्पनै गर्दिनँ। त्यसरी राजा बन्दा पनि बनिँदैन। र राजतन्त्रको फेज मैले देख्दाखेरि सकि पनि सक्यो। राजा ल्याउने नै हो भने हामीले ल्याउने हो नि त। जस्तो यहीँ 2/3 ल्याउँ,
तर भारतले चाहनुपर्छ नेपालमा राज संस्था कायम गर्नको लागि पनि भारतको हात हुन्छ, जनयुद्ध गर्नको लागि भारतको हात रह्यो भने यो देशमा अब राज संस्था पुनर्स्थापित हुनको लागि पनि भारत अथवा चीन कसैले यहाँ हात राख्नुपर्छ, साथ दिनुपर्छ भन्ने कुरा छ नि डाक्टर साहब।
ठिक त जनयुद्ध भारतले गरिदियो, मर्ने त नेपाली नै थियो होला नि त बाबु। अब राजा ल्याउने हो भने त नेपालीले ल्याउनु पऱ्यो नि त। अनि लखनऊमा गएर अनि नेपालमा राजा आउँछ, त्यो बेकारको कुरा हो। म त्यस्तो पत्याउँदिनँ, त्यो सम्भव छैन। त्यसरी राजा कहिले भुटान पुगेका हुन्छन्, हामी एकचोटि भेटौँ न भन्यो भने समय छैन भन्छन्।
हो
तपाईँ नै भन्दै हुनुहुन्छ लखनऊमा 9 दिन बस्दैछन्, त्यहाँ त समय रहेछ त।
हो।
अनि त्यो बेकारको कुरा हो, त्यस्तो कुरामा म विश्वास गर्दिनँ। राजा ल्याउने कि नल्याउने भन्ने कुरा निर्णय हामीले नै गर्ने। नेपालभित्रै घुमौँ न, यीभित्र बहस विचार विमर्श गरौँ न, त्यो एजेन्डालाई हामीले जनमानसमा लान सक्यौँ र 2/3 ल्यायौँ भने संविधान संशोधन गरौँ, राजतन्त्र पुनर्स्थापित गरिदिउँ, भइहाल्यो नि। त्यो न दिगो हुन्छ। अनि आदित्यनाथले राजा ल्याइदिन्छ।
जनताहरू चाहेका छन् त राज संस्था ल्याउनको लागि।
अनि त्यो त प्रतिनिधि, त्यसैले मैले निर्वाचनमा जाउँ न चाहेका छन् त्यो एजेन्डा लैजाउँ। जस्तो राप्रपाले पछिल्लो पटक जो 15 स्थान लिएर आएको छ त्यो त जनअनुमोदित 15 स्थान हो नि त, रहेछ नि त, 15 जना त रहेछ नि त। त्यसले नै गुणात्मक भूमिका खेल्यो भने 30 जना त्यहीँ भइहाल्छ नि त। अब यहाँ 20 सिटले खुट्टा घुमाइरहेको छ, त्यहाँ हामी मेहनत गरौँ न। अनि लखनऊमा गएर आदित्यनाथको चक्कर काटेर यहाँ राजतन्त्र आउँछ। राजा कहिले भुटान पुगेका हुन्छन्, कहिले चाहिँ लखनऊ पुगेका हुन्छन्।
हो।
हामी विचार विमर्श गरौँ न भनेर समय छैन भन्छन्। अनि त्यसरी राजा आउँछ भने आयो भने पनि त्यो राजाले थामी खान सक्छ भोलि।
राजासँग सहकार्य गर्ने भने त यहीँका जनताले होला नि त, कि भोलि सहकार्य पनि लखनऊमै गर्ने? यो बेकारको कुरा हो। यहाँबाट कुनै राजतन्त्र आउँदैन, आए पनि त्यो दिगो हुन सक्दैन। राजतन्त्र कसैले चाहेको, कोही राजा हुन चाहेको भने
कसरी राजसंस्था आउँछ त्यसो भए डाक्टर साहब?
त्यो त मैले चारवटा भनेकै छु त।
राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा जाने, भुटान भ्रमणमा जाने, यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यहाँ उहाँले विभिन्न राजावादीहरूसँग, हिन्दूवादीहरूसँग भेटघाट गर्ने कुरा पनि छ। सँगै भारत भ्रमणमा रहेका बेला यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगी लगायतसँग भेटघाट गर्ने कार्यक्रम छ। यसले यस्तोबाट राजा आउँदैन देशमा?
कसरी आउँछ त भनेको नि राजा ल्याउने यो देशको राजा भुटानमा गएर, लखनऊमा गएर अनि राजा नेपालमा आउने हो? त्यहीँको राजा हुने हो भने मिल्छ होला। तपाईँ यही भन्नुहोस् न, जुन अहिले उत्तर प्रदेशको तपाईँ कुरा गर्दै हुनुहुन्छ, लखनऊको कुरा गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ त्यो राम मन्दिरको कुरा थियो, नरेन्द्र मोदीले कत्रो उल्लासका साथ राम मन्दिरको उद्घाटन गरे, आखिरी त्यहाँ चाहिँ नरेन्द्र मोदीको पार्टी नै पराजित भयो। मन परेको रहेनछ नि त्यहाँका मान्छेलाई त। त्यहाँका मान्छेले मन पराउनु पर्यो कुनै पनि मुद्दा। ए त्यत्रो अहिले सबैभन्दा बढी पर्यटकहरू भेला हुन्छन् अरे अयोध्यामा, एक वर्षसम्म होटल बुक हुन्छ अरे त्यहाँ। भनेपछि धनधान्य भयो, त्यही मन्दिरको कारणले त्यो कुरा भयो नि। तर स्थानीय मान्छेलाई त्यो मन परेन, तपाईँ के गर्नुहुन्छ? भनेपछि पहिला स्थानीयको मन पो जित्नु पर्यो त। स्थानीयको मन कसरी जित्छ त भन्दा स्थानीयले त्यसलाई ओन गर्नु पर्यो। अब यहाँ राजाको कुरा गर्दाखेरि राजालाई हामीले पहिला हाम्रो मुलुकको लागि अपरिहार्य छ भन्ने कुरा हामीले सोच्नु पर्यो नि त। हामी चाहिँ राजा चाहिँदैन भन्ने अनि लखनऊले नेपाललाई राजा ल्याइदिने, त्यस्तो हुन्छ? त्यो बेकारको कुरा, सिद्धान्तै गलत छ क्या। सिद्धान्तमा बहस गरौँ न हामी पहिला।
राजा ल्याउन कसरी सकिन्छ त त्यसो भए?
त्यसको त मैले भनिसकेको छु चारवटा विधि छन् भनेर। एक, प्रतिनिधित्वको बाटो, दुई तिहाई ल्याउँ, संविधान संशोधन गरौँ, नेपालमा राजतन्त्र पुनर्स्थापित भयो भनिदिउँ, सक्यो। दुई, जनविद्रोहको बाटो, श्रीलङ्काको जस्तो जनविद्रोह गरौँ, नारायणीमा लगेर स्वस्थानी व्रतकथाको नवराजको जस्तो राजाको चाहिँ राज्याभिषेक गरिदिउँ। दोस्रो बाटो यो छ। तेस्रो, सेनाले टेकओभर गरौँ, सेनाले टेकओभर गरेर अरू सबैलाई सुन्दरी जल पुर्याइदिउँ, सुरेन्द्र केसीलाई प्रधानमन्त्री बनाइदिउँ र डाक्टर साहब हजुरले चाहिँ राजाको बारेमा व्यवस्थापन गरिदिनु पर्यो भनिदिनु पर्यो, म कसरी ल्याउने म व्यवस्था मिलाइहाल्छु। चौथो, बाह्य हस्तक्षेप। तपाईँले भनेको बाटो चाहिँ चौथो हो। चौथोले तिमीहरू गरी खान सक्दैनौ, तिमीहरूबाट हुँदैन, हामीले नै तिमीहरूको राजालाई हटाइदिएका हौँ, अब फेरि हामी नै तिमीहरूको राजा चाहिँ ल्याइदिँदैछौँ भन्यो भने राजा आयो, तपाईँ गएर ढोग्नुहुन्छ, कुरो सिद्धियो। No fifth way, these four are the way. अब कुन सम्भव हुन्छ यहाँ? मैले लेख्दा यो चाँडै सब,
बढीमा चाहिँ कसले को चाह्यो भने कसरी त्यो होला?
अब यो त अब यो मध्ये कुनैले चाहे पनि हुन्छ। जस्तो सेनाले टेकओभर गर्नु नहुने कुरा केही छैन। तपाईँ बङ्गलादेश देखिरहनु भएको छ, सेनाले टेकओभर गरिदियो, अब मोहम्मद युनुसलाई ल्याएर कार्यकारी प्रमुख बनाइदियो, सिद्धियो। अरू सबै देख्नुहुन्छ बङ्गलादेशमा अहिले के भएको छ। अब अर्को चाहिँ जस्तो श्रीलङ्कामा आम विद्रोह भयो, 5-7 महिना रणसिंहले चलाए, निर्वाचनमा गए, दुई तिहाईको वामपन्थी सरकार आयो, सिद्धियो साला। त्यस्तो हुन्छ नि त बाबु। चाहेको के त, यो त खोदा पार निक्ला चुहा भनेको त्यही हो। श्रीलङ्कामा वामपन्थी सरकार ल्याउन चाहेको थियो होला त देशी विदेशीले, त्यस्तो भइदिन्छ।
हस् डाक्टर साहब, समय र समातलाई धन्यवाद।
ल धन्यवाद।